श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल पुस 1 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, हाम्रो च्यानललाई मन पराउनुहुन्छ भने दैनिक राशिफल, मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने विशेष हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोमा एक लाइक गर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग जस अन्तर्गत शुभ अशुभ समयको जानकारी, तिथिमिति सबैको जानकारी दिएको छ र तपाईको दैनिक राशिफलमा आजको दिन केही नराम्रो हुँदैछ भने पञ्चाङ्ग श्रवणले मात्र पनि दोषहरू हटेर दिन राम्रो बन्नका लागि मद्दत पुग्नेछ। त्यसैले पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल सुन्नु तपाईका लागि राम्रो हुनेछ। पञ्चाङ्ग श्रवण गरेर शुभ अशुभ समयको जानकारी लिएर महत्त्वपूर्ण निर्णय गर्दाखेरि भोलिको दिनमा ती निर्णयहरू राम्रो हुने हुँदाखेरि पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल सुन्नुहोला। आज मिति विक्रम सम्वत 2078 साल पुस 1 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर 16 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थिल्लात्व त्रयोदशी तिथि राति 4:51 सूर्योदय पहिले र त्यसपछि चतुर्दशी तिथि रहनेछ। भरणी नक्षत्र बिहान 9:04 त्यसपछि कृतिका नक्षत्र रहनेछ। शिवयोग बिहान 9:21 त्यसपछि सिद्धयोग रहनेछ। कौलवकरण दिउँसो 3:54 त्यसपछि तैतिलकरण राति 4:51 अन्तिममा गौरकरण रहनेछ। आजको ग्रहगोचर आज मेष राशिमा चन्द्रमा दिउँसो 3:38 त्यसपछि वृष राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा पद्मयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल दक्षिण, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि दिउँसो 3:38 त्यसपछि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:48 हुनेछ। सूर्यास्त साँझ 5:09 हुनेछ। आजको व्रत चाड पर्वहरूमा पौष सङ्क्रान्ति प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 1:18 दिउँसो 2:36 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:48 बिहान 8:06 रहनेछ। गुलिकाल बिहान 9:24 पूर्वाह्न 10:42 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:42 मध्याह्न 12 बजेसम्म रहनेछ। लाभ बार बेला मध्याह्न 12 बजेदेखि दिउँसो 1:18 रहनेछ। शुभ बार बेला दिउँसो 3:54 अपराह्न 5:12 रहनेछ। अमृत बार बेला अपराह्न 5:12 साँझ 6:54 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशा शुभ रहनेछ। दर्शकवृन्द, तपाईहरूलाई मैले दिएको शुभ समयको विशेष बीचको समयलाई कुनै पनि महत्त्वपूर्ण कार्य गर्नुहुन्छ, महत्त्वपूर्ण निर्णय गर्नुहुन्छ, महत्त्वपूर्ण कार्यको थालनी गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको लगनशीलताले उपलब्धिको स्रोतहरू पहिल्याउन सक्ने दिन रहेको छ। आज धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि तपाईको कर्ममा अडिग निर्भर रहेर अगाडि बढ्नु भएमा तपाईका लागि लाभप्रद दिन बन्न सक्ने देखिन्छ। आज तपाईका आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई समयमै सक्नु राम्रो हुनेछ र समयमै पूरा गर्नका लागि हरदम कोसिस गर्दै बढ्नु राम्रो हुनेछ भने अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय पनि रहेको छ। तपाईका लागि तात्कालिक फाइदा मध्यम रहन सक्ने समय हो। आफ्नो आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्य र गन्तव्यलाई सही पहिचान गरेर अग्रसर हुनुभएमा फाइदा पुग्न सक्ने समय रहेको छ। मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। तर काम कार्य गर्दै जाँदाखेरि थोरै आफ्ना गोप्य योजनाहरूलाई गोप्य नै राखेर बढ्नु राम्रो हुनेछ। काम कार्यको पक्षमा वा व्यावसायिक पक्षहरूमा तपाईले कुनै पनि क्षेत्रमा हतारमा निर्णय लिँदा काम दोहोर्याउनु पर्ने हुन सक्छ, त्यसैले हतारमा निर्णय नलिनुहोला। आज केही सङ्घर्ष पनि बढ्न सक्ने समय हो भने तपाईको हातमा आएको रकम अरूका लागि खर्चिनु पर्ने अवस्था सृजना हुन सक्छ। ती कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आफ्नो कमी कमजोरीप्रति तपाई आफै सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने व्यावसायिक पक्षमा आज सहकर्मीहरूबाट हौसला प्रदान गर्न सक्ने समय हो। आर्थिक पक्षमा पहिले गरेको लगानीबाट केही फाइदा लिन सक्ने समय रहेको छ। भोलिका लागि राम्रा योजनाहरू बन्न सक्ने समय हो भने आज दिउँसो 3:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि काम कार्यको क्षेत्र केही सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। सहकर्मीहरूसँगको सम्बन्ध सकारात्मक बन्न सक्ने, केही ठूला व्यक्तिहरूसँग संसर्ग बढ्न सक्ने समय रहेको छ र व्यावसायिक पक्षमा तपाईको कारोबारहरूलाई विशेष रूपमा सञ्चालन गर्न सक्ने समय पनि देखिन्छ। र पारिवारिक सम्बन्धका कुरामा निकटपन बढ्न सक्ने समय हो भने तपाईको विशेष प्रेम र वैवाहिक सम्बन्धका कुरामा नजिकपन बढ्न सक्ने र साथ सहयोगमा अगाडि बढ्न सक्ने समय रहेको छ। बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्ने समय हो। अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्य पक्ष पनि सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक भगवान। ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईका लागि दिन कस्तो रहनेछ भन्ने कुरामा तपाईको सपना र महत्त्वाकांक्षी योजनाहरूलाई आज तपाईले अगाडि बढाउन सक्ने समय रहेको छ। सफलताका लागि राम्रो व्यक्तिको मार्गदर्शन, सरसल्लाह सुझावहरू तपाईका लागि उपयोगी बन्न सक्छ, फाइदाजनक हुन सक्ने दिन रहेको छ। आज तपाईका टाढाका मित्रजन साथीभाइहरूसँग केही वार्तालाप वा आज सम्पर्क बढ्न सक्ने समय रहेको छ। केही भेटघाटको अवसरहरू पनि बन्न सक्ने समय रहेको छ। कुनै पनि सरसापटको क्षेत्रमा तपाईको हातबाट गएको रकमहरू फिर्ता लिन सक्ने समय हो। तपाईले आँटेका सबै कामहरू पुरा नहुन सक्छन्, तर तपाईको गरेको काम कार्यको क्षेत्रमा केही सफलता, केही खुसी मिल्न सक्ने समय हो। आय आम्दानी पक्षमा सुधार हुँदै जान सक्ने समय रहेको छ भने आज पूर्ण सन्तुष्टि भने नमिल्न सक्छ। प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो जग बसाउन सक्ने समय पनि रहेको छ। काम कार्य गर्दै जाँदाखेरि तपाईले आफ्नो रिस आवेगहरूलाई संयम राखेर बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा तपाईभित्र रहेको केही निराशापन र आलसीपनलाई त्यागेर तपाईले अगाडि बढ्नुपर्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि शारीरिक थकान केही रहन सक्छ। आज नयाँ काम कार्यको केही सूचना प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय रहेको छ भने आज व्यावसायिक यात्रा केही खर्चिलो पनि बन्न सक्छ।
आज दिउँसोको समय आर्थिक अनावश्यक खर्चहरूबाट थोरै जोगिएर बढ्नुपर्ने समय रहेको छ भने दिउँसो 3:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि सकारात्मक बन्नेछ। तपाईको काम कार्यको क्षेत्रमा भएका समस्या तनावहरू क्रमशः हटेर जान सक्ने, शरीरमा स्फूर्तिपन बढ्दै जान सक्ने र काम कार्यहरूलाई तपाईले पूरा गर्दै जान सक्ने समय रहेको छ। तपाईका सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला प्राप्त गर्न सक्ने दिन रहेको हुँदाखेरि क्रमशः सुधार हुँदै जान सक्ने समय हो। व्यावसायिक ऋण लेनदेनको कारोबारलाई पनि टुङ्ग्याउन सक्ने, क्रमशः सुधार गर्दै जान सक्ने र खुसी प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज साँझको समयपछि पारिवारिक सम्बन्धमा कुनै पनि कुराले सम्बन्ध बिग्रिएको छ भने त्यो बिग्रिएको सम्बन्धलाई पनि तपाईले सुधार गर्दै बढ्न सक्ने समय रहेको छ र प्रेम र वैवाहिक सम्बन्धमा एकअर्का बीच भएको मनमुटावहरू हटेर जान सक्ने समय हो भने अध्ययनमा रुचि बढ्दै जानेछ, स्वास्थ्यमा सुधार आउनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवात्सव भगवान। ओम श्री वास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर अनुसार दिन के कस्तो रहनेछ भन्ने कुरामा आज तपाईको दैनिकी काम कार्यको पक्ष सकारात्मक हुँदा मन खुसी बन्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा सामाजिक वा पदीय जिम्मेवारीहरूलाई तपाईले वहन गर्नुपर्ने बेला पनि रहेको छ। केही प्रतिष्ठा मिल्न सक्ने समय हो भने अरूलाई प्रभावित पार्न सक्ने समय पनि रहेको छ। धार्मिक र सांस्कृतिक कार्यहरूमा तपाईको रुचि बढ्न सक्ने समय हो भने मनले चिताए अनुसारका कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। आज कर्मचारी कामदार वर्गहरूका लागि आँटेका कामले सफलता प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। काम कार्यलाई लिएर नयाँ नयाँ परियोजनाहरू बन्न सक्ने समय हो। आर्थिक सुदृढताका लागि आज नयाँ दिशाको खोजी गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। आज सोचेको काममा अग्रसर हुन सक्ने समय पनि हो। तपाईको प्रयासले थोरै समयमा कार्यहरूलाई समापन गर्न सक्ने समय रहेको छ। कृषि पशुपालन गर्नेहरूका लागि आजको दिन शुभ दिन बन्न सक्छ। तपाईको आय आम्दानी पक्ष बढ्न सक्ने दिन हो भने आज शरीरमा केही आलसी थकानपन पनि रहन सक्छ कि भन्ने कुरा हो, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज केही आकस्मिक खर्च बढ्दै जान सक्ने समय रहेको छ। खर्चका कुरामा तपाईले ध्यान दिनुपर्ने समय रहेको छ भने आज ईर्ष्यालु व्यक्तिहरूबाट तपाई टाढा रहने कोसिस गर्नु तपाईका लागि राम्रो बन्नेछ। तपाईको काम कार्यको क्षेत्रमा थोरै व्यस्तता बढ्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको दिउँसोको 3:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि त्यति राम्रो देखिँदैन। काम कार्यको क्षेत्रमा आकस्मिक रूपमा केही समस्याहरू निम्तिन सक्छ। काम कार्यहरू केही झन्झटिलो बन्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा तपाईले सजग रहेर बढ्नुपर्नेछ। सहयोगीहरूबाट अपेक्षा गरे अनुसार साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय हो। व्यावसायिक कारोबार ऋण लेनदेनका कुरामा तपाईले ध्यान दिनुपर्नेछ र केही खर्चहरू बढ्न सक्ने समय पनि रहेको छ। ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज साँझको समयपछि पारिवारिक सम्बन्ध बिग्रिन सक्छ। परिवारको भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। प्रेम र वैवाहिक सम्बन्धमा केही दूरी बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन पक्ष त्यति राम्रो नहोला, पर्याप्त समय दिन पनि नसकिएला। स्वास्थ्यमा अचानक केही गडबडी पनि देखिन सक्छ। यी कुराहरूमा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गंगा माता, ओम गंगाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर अनुसार दिन के कस्तो रहेको छ भन्ने कुरामा विशेष तपाईको सानो प्रयासले आज काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज कर्मचारी, कामदार, सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि विशेष लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज तपाईको योजनाहरूलाई साकार पार्न सक्ने समय हो।
काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। कार्य सफलताले मन खुसी बन्न सक्ने देखिन्छ। दिगो अवसरहरूलाई तपाईले पहिल्याउन सके केही फाइदा मिल्न सक्ने समय हो। कसैले अवसर दिँदैछ भने त्यो अवसरप्रति तपाई जागरुक बनेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। काम कार्यको सिलसिलामा राम्रो मान्छेको सङ्गतहरू बढ्न सक्ने समय रहेको छ। तपाईबाट आज उदाहरणीय कामहरू सम्पादन हुन सक्ने समय पनि हो। सामाजिक जीवनका कार्यहरूमा तपाई अग्रसर हुन सक्ने समय रहेको छ। कृषि चौपाया दौपायको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय देखिन्छ। कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय हो भने धन आर्जनका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। आज लक्ष्य प्राप्तिका लागि तपाईले सर्टभन्दा पनि दीर्घकालीन योजनाहरूमा अगाडि बढ्नुपर्ने समय रहेको छ। आज तपाईसँग स्वार्थका लागि नजिकिनेहरू प्रशस्त हुनेछन्। ती व्यक्तिबाट तपाई टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा आफूले नै आफूप्रतिको आत्मविश्वास, आत्मबल बढाएर अगाडि बढ्ने गर्दाखेरि सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानी गर्न राम्रो हुनेछ भने विश्वासयोग्य व्यक्तिहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। समय अनुसार आफ्नो व्यवहार र कार्यशैलीमा थोरै परिवर्तन ल्याउनु आवश्यक देखिन्छ। आज दिउँसो 3:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि सकारात्मक नै बन्नेछ भने काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने, केही सहजताका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक पक्षमा तपाईको कारोबारहरूलाई टुङ्ग्याउन सक्ने समय रहेको छ। पुराना कारोबारहरूलाई पनि तपाईले विशेष गतिमा समाधान गर्न सक्ने समय हो भने आर्थिक आय आम्दानी पक्ष पनि तपाईको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। राशि परिवर्तनले तपाईको पारिवारिक सम्बन्धमा त्यस्तो नकारात्मक असर भने नगर्ला। अग्रज व्यक्तित्वसँगको सम्बन्धलाई अझ राम्रो बनाउन सक्ने समय रहेको छ र तपाईको प्रेम र वैवाहिक सम्बन्धका कुरामा आत्मीयतापन बढ्न सक्ने समय हो। विद्यार्थी वर्गका लागि रुचि बढ्नेछ। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहनेछ भन्ने कुरामा विशेष चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईका लागि दिन सकारात्मक नै हो। आज आफ्नो काम कार्यहरूलाई पूरा गर्दै केही अन्य व्यक्तिका लागि पनि साथ सहयोगमा जुट्नुपर्ने दिन पनि बन्न सक्छ। तपाईभित्र रहेको विवेक र चतुर्याईको प्रयोगले गर्दा काम कार्यको क्षेत्रमा विशेष लाभदायक दिन बन्न सक्ने समय रहेको छ भने आज कोही त्यस्तो नजिकको व्यक्ति जसको आगमन वा भेटले तपाईको मन खुसी बन्न सक्ने समय पनि रहेको छ। आज प्रयास गर्दा फाइदाका केही स्रोतहरू पहिचान गर्न सक्ने समय हो भने आज आकस्मिक रूपमा केही धनलाभ हुन सक्ने समय पनि रहेको छ। आजको दिन क्रमशः राम्रो बन्दै जान सक्ने समय हो। आज विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरको सही पहिचान गरेर आफू पनि पछि लाग्ने कोसिस गर्दा तपाईका लागि दिन राम्रो बन्नेछ। आज केही नयाँ कार्यहरूको सुरुवात गर्न सक्ने समय हो भने आज तपाईको कमी कमजोरी र तपाईको योजनाहरूलाई थोरै गोप्यतामा राखेर अगाडि बढ्नु नै राम्रो हुनेछ। कर्मचारी कामदार वर्गहरूका लागि सानो गल्तीको परिणाम पनि ठूलो बन्दिन सक्छ कि भन्ने दिन पनि हो। त्यो कुरामा चाहिँ थोरै सजग रहेर बढ्नुपर्नेछ। धार्मिक आध्यात्मिक आस्था राखेर बढ्दा दिन अझ राम्रो बन्न सक्ने समय रहेको छ। काम कार्यमा जस पाउनका लागि इमान्दारिताका साथ बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यको वातावरणलाई तपाईँ आफूले नै राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ। धर्म र सेवामूलक कामले मनलाई खुसी बनाउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि उपलब्धि सकारात्मक नै देखिन्छ भने आय आम्दानी पक्ष सकारात्मक बन्न सक्ने समय हो। दिउँसो 3:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको कार्यक्षेत्र अझ सबल बन्दै जान सक्ने समय रहेको छ। जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। केही राम्रो व्यक्तिसँग संसर्ग बढ्न सक्ने समय पनि हो भने काम कार्यको जिम्मेवारी भने केही थपिन सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि कारोबार ऋण लेनदेनका कुरालाई तपाईले टुङ्ग्याउन सक्ने समय रहेको छ। आय आम्दानी स्रोत बढाउनका लागि तपाईँ केही राम्रो बाटोको खोजी गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। तपाईको पारिवारिक सम्बन्धका कुरामा परिवारबीच भएका कुनै पनि समस्याहरूमा सुधार आउन सक्ने समय रहेको छ। ठूला साना सदस्यहरूसँगको सम्बन्ध सकारात्मक बन्दै जान सक्ने, बोली र व्यवहारमा परिवर्तन आउन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगनशीलतापन बढ्न सक्ने, स्वास्थ्य पक्ष सबल रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण, ओम लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन, आजको समय तपाईका लागि मेहनतले केही भौतिक सुख सुविधा जुटाउन सक्ने दिन रहेको छ र पनि काम कार्यको क्षेत्रमा केही सङ्घर्ष बढ्न सक्ने समय हो भने समयप्रति सजग नहुँदा प्रतिपल अलुरले उछिन्न सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ। समयको महत्त्वलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै पनि माङ्गलिक कार्य सम्बन्धी योजनाहरू बन्न सक्ने दिन पनि रहेको छ। आज केही किनमेल जस्ता गतिविधिहरूमा तपाईको जीवन थोरै व्यस्तता बढ्न सक्ने समय रहेको छ। आज यदि कुनै पनि तपाईको काम कार्यको क्षेत्र ठप्प छ भने त्यो काम कार्यलाई तपाईले अगाडि बढाउने, पुरा गर्ने कोसिस गर्दा आज केही कार्यहरूलाई पुरा गर्न सक्ने समय पनि रहेको छ। आज मनमा केही नकारात्मक कुराहरू आउन सक्छन्, त्यो नकारात्मक कुराहरूलाई हटाएर सकारात्मक सोचका साथ आफ्नो काम कार्यहरूलाई तपाईले अगाडि बढाउनु भएमा प्रतिफल सकारात्मक मिल्न सक्ने समय पनि रहेको छ। आज मानसिक शान्ति हुने क्षेत्रमा तपाई अगाडि बढ्नुपर्ने समय हो। कुनै पनि काम कार्यको क्षेत्रका लागि धेरै तनाव नलिनुहोला, दिन खल्लो बन्न सक्छ। त्यसैले तपाईले शान्तिपूर्वक समाधान गर्ने बाटो खोज्दै अगाडि बढ्नु राम्रो हुनेछ। विवादले झन्झटिलो काम कार्यको क्षेत्र आइपर्न सक्ने समय रहेको छ। विवादित कार्यहरूमा फस्ने काम चाहिँ आफै नगर्नुहोस्, ती कार्यबाट टाढा रहनुहोला। आज काम कार्यको नतिजा क्रमशः सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आफूभित्र रहेको आलसीपनलाई तपाईले त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक पक्षमा भएका समस्याहरूलाई क्रमशः सुधार गर्दै जान सक्ने समय हो भने आज कुनै पनि नयाँ परियोजनाहरूमा तपाई अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज गलत सङ्गत चाहिँ नगर्नुहोला। दिउँसो 3:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको भाग्यमा केही परिवर्तन हुँदै जान सक्ने, काम कार्यको क्षेत्रमा भएका नकारात्मक समस्याहरू हटेर जान सक्ने समय रहेको छ र सकारात्मक सोचका साथ बढ्न सक्ने, काम कार्यहरूलाई पूरा गर्दै जान सक्ने, सहकर्मीहरूबाट पनि केही साथ सहयोग पूरा गर्न सक्ने, केही आशावादी भएर अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। व्यवसायी वर्गहरूका लागि पनि तपाईको कारोबारहरूलाई विशेष समापन गर्न सक्ने समय रहेको छ र आर्थिक आय इन्कम पक्ष क्रमशः सुधार हुँदै जान सक्ने, इन्कम केही बढ्दै जान सक्ने समय रहेको छ र पारिवारिक सम्बन्धमा भएका कुनै पनि तपाईको बिग्रिएको सम्बन्धलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि सुधार आउन सक्ने, विद्यार्थी वर्गहरूका लागि रुचि बढ्न सक्ने समय छ र स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको दिनचर्या केही रमाइलो र आनन्दमा बिताउन सक्ने दिन रहेको छ। आज कर्मचारी वर्गहरूका लागि तपाईको काम कार्यको क्षेत्रमा केही सहज वातावरण महसुस गर्न सक्ने समय रहेको छ। केही कुरा नयाँ कुरा जान्ने, नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने दिन पनि रहेको छ र आज क्रिएटिभ क्षमता बढ्न सक्ने दिन पनि रहेको छ। तपाईको समस्याहरूलाई समाधान गर्न सक्षम रहन सक्ने दिन हो। कार्यभारमा सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईले गर्दै आएको काम कार्यहरूमा केही प्रतिफल सकारात्मक मिल्न सक्ने दिन पनि रहेको छ। आज तपाईका सहयोगीहरूले साथ दिन सक्ने समय हो भने प्रशंसनीय कामले केही मान सम्मान बढ्न सक्ने, मान सम्मान मिल्न सक्ने दिन पनि रहेको छ। आज केही नयाँ सवारी साधनहरूको प्राप्तिको योग पनि बनिरहेको दिन रहेको छ भने आज अतिथिको रूपमा सेवा सत्कारमा केही सहभागी हुने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। शौखिन चाहनाले गर्दाखेरि आवश्यक भौतिक वस्तु जुटाउन लागि पर्न सक्ने दिन पनि रहेको छ। आज तपाईका साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ भने विशेष राम्रो व्यक्तिहरूसँगको सम्पर्कले तपाईको सोच र शैलीमा केही परिवर्तन पनि ल्याउन सक्ने समय रहेको छ। तर आफूभित्र रहेको थोरै शङ्कालु प्रवृत्तिलाई तपाईले त्यागेर अगाडि बढ्नुपर्ने दिन पनि हो। आज व्यावसायिक क्षेत्रमा लगानीको मुनाफा प्राप्त गर्न सक्ने समय पनि रहेको छ र आज दिउँसो 3:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि विशेष काम कार्यको क्षेत्रमा आकस्मिक रूपमा केही समस्याहरू आइपर्न सक्ने, काम कार्यमा ढिला सुस्ती हुन सक्ने, तपाईका सहकर्मीहरू नै प्रतिस्पर्धामा उत्रन सक्ने समय रहेको छ। केही झन्झटिलो काम कार्यहरू आइपर्न सक्ने समय रहेको छ। यी कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुहोस् र व्यावसायिक कुरामा, ऋण कारोबारका कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय छ। सानो गल्तीले पनि नराम्रो परिणाम दिन सक्छ, त्यसैले तपाईले सजग भएर बढ्नुपर्नेछ। आर्थिक आय इन्कम पक्ष सामान्य बन्दै जान सक्ने समय रहेको छ। दिउँसो 3:30 बजेपछिको समय त्यति राम्रो छैन। पारिवारिक सम्बन्धमा केही मनमुटाव, असमझदारीपनहरू देखिन सक्ने, पारिवारिक साथ सहयोग समर्थनमा कमीपनको महसुस गर्न सक्ने समय छ र प्रेम र वैवाहिक सम्बन्धमा पनि शङ्का उपशङ्काहरू बढ्न सक्छन्। विद्यार्थी वर्गहरूका लागि पढाइप्रतिको लगावमा कमी आउन सक्ने समय रहेको छ भने आकस्मिक स्वास्थ्य केही असर हुन सक्ने, आकस्मिक खर्च बढ्न सक्ने समय रहेको छ। त्यसैले ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन समय के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि चन्द्रगोचर प्रभाव हेर्दै गर्दा आज गर्दै गरेको कामको प्रशंसा हुन सक्ने समय हो। राजनीति क्षेत्रमा विशेष नेतृत्वदायी भूमिकामा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यलाई हातमा लिन सक्ने दिन पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्ने, कार्यप्रतिको रुचि बढ्न सक्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा सफलता मिल्न सक्ने समय पनि रहेको छ। अवसरहरूमा तपाईँ अग्रसर हुन सक्ने दिन हो। शत्रु पक्षलाई पराजित गर्न सक्ने सम्भावनाको दिन रहेको छ। आज तपाईँका असल मित्रजनहरूसँग साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै देखिन्छ। प्रतिस्पर्धाको क्षेत्रमा उत्रनु परे तापनि आज सफलता मिल्न सक्ने समय हो। स्रोत साधन जुट्नाले केही राम्रो कार्यमा अगाडि बढ्नका लागि मद्दत पनि पुग्नेछ। आज उत्साहजनक प्रतिफलले तपाईलाई हौसला बढाउन सक्ने समय पनि रहेको छ। काम कार्य गर्दै जाँदाखेरि कतिपय जिम्मेवारीहरूलाई सबै व्यवस्थापन नहुँदाखेरि कतै अलमलमा परिन्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँले थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। राम्रो कार्यको चाहिँ प्रशंसा पनि हुन सक्ने समय रहेको छ। आज केही सामाजिक सम्पर्कहरू बढ्न सक्ने समय रहेको छ। केही नयाँ प्रगतिको बाटो खुल्न सक्ने दिन पनि रहेको छ। दिनचर्यामा केही परिवर्तन ल्याउन सक्ने समय रहेको छ। व्यावसायिक पक्षबाट तपाईको आर्थिक पक्षमा केही सुधार हुन सक्ने समय हो। सामान्य आकस्मिक खर्च पनि बढ्न सक्ने दिन रहेको छ। आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 3:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको मन थोरै मनोरञ्जनतिर ढल्किन सक्छ। मनोरञ्जनका कुराहरूमा सहभागी हुन सक्ने, कुनै सृजनात्मक क्षमताका कुरामा तपाईँ सहभागी हुन सक्ने समय पनि रहेको छ। काम कार्यको पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। साँझको समयपछि तपाईँको आय इन्कममा सुधार आउन सक्ने समय रहेको छ र व्यावसायिक कार्यलाई अझ सुदृढताका साथ अगाडि बढाउन सक्ने समय हो र केही नयाँ लगानीका लागि नयाँ सोचका साथ अगाडि बढ्न सक्ने समय पनि बन्नेछ। पारिवारिक सम्बन्धमा सामान्य केही मनमुटाव, रिस आवेगका कारण थियो भने त्यो कुरामा सुधार आउन सक्ने, पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज केही आत्मीयतापन बढ्न सक्ने, एक अर्कामा साथ सहयोग र प्रशंसा हुन सक्ने समय पनि रहेको छ र विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सृजनशील क्षमता बढ्न सक्ने दिन रहेको छ भने तपाईको स्वास्थ्य पक्ष पनि सुधार आउन सक्ने दिन रहेको छ। यसैले गर्दा समग्रमा तपाईका लागि दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा उचित प्रतिफलले केही शारीरिक थकानहरू बिर्सिन सक्ने समय पनि रहेको छ। आज कामदार श्रमिक वर्गहरूका लागि मेहनतले अनुकूल परिणाम दिन सक्ने समय हो भने आज सामाजिक सङ्गठनहरूको लागि एक राम्रो योगदान दिन सक्ने समय पनि रहेको छ र तपाईको योगदानको प्रशंसा हुन सक्ने दिन पनि रहेको छ। आज तपाईको मेहनती स्वभावले गर्दाखेरि मान सम्मान बढ्न सक्ने समय हो। मेहनत कति हदसम्म गर्ने त्यो कुरामा तपाईँ ध्यान दिनुहोस्। आफ्नो खुसीका लागि केही समय छुट्याएर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। सुख अनुभूतिका लागि दैनिकी जीवनचर्याबाट थोरै ब्रेक लिने, केही आराम गर्ने कोसिस गर्दा तपाईँका लागि दिन राम्रो बन्ने हो भने आज आफ्नो जिम्मेवारीहरूलाई साझा गर्नुहोला, भनेको अरूको सामु सेयर गर्नुहोस्। जिम्मेवारी समस्याहरूमा सुधार आउन सक्ने, समाधान हुन सक्ने समय रहेको छ। आज कुनै सामाजिक समारोह वा मनोरञ्जनको क्षेत्रहरूमा तपाईँ सरिक हुन सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि आज शरीरमा फुर्तीपनको महसुस गर्न सक्ने समय पनि हो। आज तपाईको काम कार्यहरूलाई समयमै पूरा गर्न सक्ने दिन रहेको छ। प्रतिफल राम्रो मिल्नाले कार्यप्रतिको लगनशीलतापन पनि बढ्न सक्ने समय रहेको छ। आज धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने, आध्यात्मिक क्षेत्रलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यवसायको क्षेत्रमा धेरै बलको भन्दा पनि बुद्धिको सही सदुपयोगले व्यावसायिक क्षेत्रमा सहजतापन आउन सक्ने, विकास गर्न सक्ने समय रहेको छ। कारोबारमा सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन हो भने दिउँसो 3:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आफैमा जोस, जाँगर, हिम्मत, साहस, पराक्रम बढ्न सक्ने हुँदाखेरि काम कार्यहरूलाई तपाईको समयको गतिसँगै अगाडि बढाउन सक्ने दिन रहेको छ। र आज तपाईका कारोबारहरूलाई पनि टुङ्ग्याउन सक्ने समय रहेको छ। आर्थिक आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने, 3:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गरे तापनि तपाईका लागि सकारात्मक दिन बन्न सक्ने हो र पारिवारिक सम्बन्धबाट विशेष साथ सहयोग मिल्न सक्ने, पारिवारिक सम्बन्धमा ठूलो नकारात्मक असर भने नहोला र प्रेम र वैवाहिक सम्बन्धका कुरामा एकअर्कामा आज साथ सहयोगको भावनात्मक कुराहरू सेयर गर्न सक्ने समय रहेको छ। नजिकपन बढ्न सक्ने समय हो भने तपाईको विद्यार्थी वर्गहरूका लागि आज विद्या र बुद्धिको प्रगति हुन सक्ने समय पनि देखिन्छ। स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर भने नहोला। स्वास्थ्य खानपिनका कुरामा आफूले पनि ध्यान दिएर बढ्नुहुन्छ भने स्वास्थ्य पक्ष तपाईको सबल रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको काम कार्य सम्बन्धी केही नयाँ अवसरहरू प्राप्त हुन सक्ने, केही नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ, जसको माध्यमबाट तपाईको भोलिका दिनमा आर्थिक स्थितिलाई सुदृढ बनाउनका लागि मद्दत पुग्नेछ। आज काम गर्न चाहिँ केही मन नलाग्न सक्ने समय हो, त्यसैले आफू जागरुक बन्ने कोसिस चाहिँ गर्नुहोला। आज मेहनत अनुसार काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ र कामबाट केही फुर्सदिलो दिन पनि बन्न सक्छ। शारीरिक थकान केही मेट्न सक्ने समय पनि हो भने आज विश्वास दिलाउने विश्वासयोग्य सहकर्मीहरूबाट त साथ सहयोग मिल्न सक्ने समय हो, तर विश्वास दिलाउनेहरू चाहिँ धेरै हुन सक्छन्, जसबाट धोकाधाडी हुन सक्ने समय रहेको हुँदा त्यो कुरामा धेरै अरूमा भर पर्नु त्यति राम्रो हुँदैन। कर्मचारी वर्ग हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने आज तपाईको लगनशीलतामा तपाईको काम कार्यलाई अगाडि बढाउन सक्ने समय रहेको छ। नतिजाहरू क्रमशः राम्रो बन्दै जान सक्ने समय पनि हो र आज आलसीपनलाई चाहिँ तपाईले त्यागेर बढ्नुपर्ने समय रहेको छ। पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही झन्झटिलो बन्न सक्छ। आज पुराना रोकिएका काम कार्यहरूलाई पनि दोहोर्याएर प्रयास गर्दै बढ्नुहुन्छ भने त्यसलाई अग्रगतिमा अगाडि बढाउन सक्ने समय पनि रहेको छ।
साथीभाइ बीच भएको असमझदारीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने काम बिग्रिन्छ कि भन्ने एक प्रकारको डर मनमा आउन सक्छ। त्यो कुरामा तपाईँले विशेष आत्मविश्वास बढाएर अगाडि बढ्नुपर्ने समय हो। सामाजिक क्षेत्रमा गरेको सहयोगले मन खुसी बन्न सक्ने समय रहेको छ भने आज जागिर नोकरी काम कार्य गर्नेहरूका लागि काम कार्यको क्षेत्रमा भएका अपुरा योजनाहरूलाई क्रमशः पुरा गर्नतिर लागि पर्न सक्ने समय रहेको छ। आफ्नो आकांक्षाहरूलाई चाहिँ नियन्त्रण गरेर सीमित योजनामा बढ्नुहुन्छ भने आज योजनाहरू पुरा हुन सक्ने समय पनि रहेको छ। सानातिना बाधा अडचनको पछि नलाग्नुहोला। आज व्यापार व्यवसायको क्षेत्रमा पनि क्रमशः सुधार गर्दै जान सक्ने समय रहेको छ। दिउँसो 3:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आफ्नो कार्य व्यावसायिक उन्नतिका लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने र प्रतिफल पनि सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। आज तपाईँको पारिवारिक सम्बन्धका कुरामा हेर्दै गर्दा बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्न सक्ने समय रहेको छ। मातृ सुख प्राप्त गर्न सक्ने, साना र ठूला सदस्यहरूसँगको सम्बन्ध राम्रो बन्न सक्ने समय छ भने प्रेम र वैवाहिक सम्बन्धमा कुरामा पनि केही असर थियो, केही नराम्रो थियो भने सुधार आउन सक्ने, आत्मीयतापन बढ्न सक्ने समय छ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्दै जान सक्ने समय हो। स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्नेछ। मानसिक पीडाहरूमा कमी हुँदै जान सक्ने समय बन्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनचर्या के कस्तो रहनेछ? चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँको परिश्रमबाट प्रतिष्ठा मिल्न सक्ने समय छ। कर्मचारी कामदार वर्गहरूका लागि कार्यको प्रतिफल सकारात्मक हुँदा मन उत्साहित बन्न सक्ने समय हो। आज तपाईँको मेहनतले राम्रो कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। आज शुभचिन्तकहरूको सल्लाह सुझाव तपाईँका लागि फलदायी बन्नेछन्। कृषि पशुधनको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय हो। सामाजिक काम कार्यहरूलाई अगाडि बढाउन सकिन्छ। राजनीतिक जीवनमा सकारात्मक प्रभाव बढाउन सक्ने समय रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि तपाईँको काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने देखिन्छ। आज समय अनुकूल हो। सम्पत्ति सम्बन्धी कुनै महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज तपाईँले ख्याल गर्नुपर्ने कुरा समयको महत्त्वलाई बुझेर बढ्ने कोसिस गर्नुहोस् र कामको मूल्याङ्कन गरेर मात्र त्यो क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईँको आफ्नो नीति र योजनाहरूलाई ख्याल गरेर बढ्नुहुन्छ भने सफलता मिल्न सक्ने समय हो। साथीभाइबाट सहयोग लिएर अपुरा कामहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज धेरै अरूको भर पनि नपर्नुहोला। तपाईँको योजनाहरू पछि पर्न सक्छन्, त्यसैले आफ्नो आत्मविश्वासमा अगाडि बढ्नुपर्ने समय हो भने आज तपाईँले समयमै काम कार्यहरूलाई पूरा गर्नका लागि शुभ अशुभ समयलाई विचार गरेर बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। विगतका अप्ठ्यारा परिस्थितिहरूलाई केही सुधार, केही गन्तव्यमा पुर्याउन सक्ने समय रहेको छ। आज केही आर्थिक खर्चिनुपर्ने अवस्था भने सृजना हुन सक्छ। व्यवसायी वर्गहरूका लागि आर्थिक सुधारका लागि तपाईँले नयाँ सोच शैलीका साथ बढ्नुपर्ने समय छ भने बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि विशेष बुद्धि पुर्याएर बढ्नुपर्ने समय पनि देखिन्छ। आज आर्थिक कारोबारका कुरामा सफलता मिल्न सक्ने समय हो र पनि दिउँसो 3:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि काम कार्यको क्षेत्रमा केही समस्याहरू आइपर्न सक्छन्। कार्यमा ढिला सुस्ती, व्यावसायिक कारोबारमा केही तनावहरू रहन सक्छ र 3:30 बजेपछिको समय मानसिक पीडाहरू बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय देखिन्छ। महत्त्वपूर्ण निर्णय गर्नका लागि दिउँसो 3:30 बजेपछिको समय त्यति राम्रो देखिँदैन। पारिवारिक सम्बन्धमा पनि केही नकारात्मक असर देखा पर्न सक्छ। पारिवारिक असमझदारीपन बढ्न सक्छ। प्रेम र वैवाहिक सम्बन्धका कुरामा सामान्य मनमुटावको स्थितिहरू आइपर्न सक्ने समय रहेको हुँदाखेरि प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि लगनशीलतामा कमी आउन सक्ने, मन अस्थिर रहन सक्ने समय छ भने आज स्वास्थ्य पक्षमा आकस्मिक केही समस्याहरू आइपर्न सक्छन्। 3:30 बजेपछिको समय ख्याल गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा प्रशंसनीय काम कार्यले केही हौसला बढाउन सक्ने समय छ।
पुराना कारोबारहरूलाई तपाईले सम्पन्न गर्न सक्ने समय हो। पुराना कार्यहरूलाई पनि विशेष तपाईले टुङ्गो लगाउन सक्ने समय रहेको छ। आज आर्थिक सङ्ग्रहको लागि अवसरहरू जुट्न सक्ने समय पनि हो। आज कर्मचारी वर्गहरूका लागि सुरु गरेका कामहरूलाई समापन गर्नका लागि दिन सकारात्मक बन्नेछ। काम कार्यलाई लिएर ठिक समयमा सही निर्णय लिन सक्ने दिन पनि हो। आज काम कार्यमा शुभचिन्तकहरूको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको सकारात्मक सोच र सकारात्मक ऊर्जाले सकारात्मक बाटोमा नै तपाईलाई अगाडि बढाउन सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा पनि अग्रसर हुन सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक क्षेत्रमा गुमेको धन उठाउन सक्ने समय पनि हो। परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू लिन सक्ने दिन रहेको छ भने आज कामको परिणाम शुभ मिल्न सक्ने समय रहेको छ। ग्रहले तपाईलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने समय हो। सहयोगी तथा साथीभाइहरूसँगको सम्बन्धलाई सन्तुलित बनाएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाई आफैसँग आज सृजनशील क्षमता बढ्न सक्ने समय हो। पुराना मित्रजनहरूसँग पनि नजिकपन वा केही वार्तालापको अवसरहरू मिल्न सक्ने समय पनि रहेको छ। कुनै पनि मनोरञ्जनको क्षेत्रमा तपाई सरिक हुन सक्ने समय रहेको छ भने भौतिक सुख सुविधा केही मिल्न सक्ने समय पनि हो। मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था रहेको छ भने आज लगानी बढाउनु पर्ने अवस्था देखिन्छ। व्यावसायिक क्षेत्रमा लगानी बढाउँदाखेरि पछिका दिनमा तपाईलाई फाइदा पुग्न सक्ने समय रहेको छ। आज काम कार्य व्यावसायिक क्षेत्रमा बलभन्दा पनि बढी बुद्धिको उपयोग गरेर बढ्नु तपाईका लागि अझ लाभदायी बन्नेछ। र आज दिउँसो 3:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि आफैमा जोस जाँगर बढ्न सक्ने समय रहेको छ। न्यायिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सहज वातावरण बन्दै जान सक्ने समय हो। व्यावसायिक कारोबारमा सफलता मिल्न सक्ने समय पनि बन्नेछ। त्यसैले दिन समग्रमा सकारात्मक छ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई अझ राम्रो बनाउँदै जान सक्ने समय हो। र आज प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा कार्यको प्रशंसा हुन सक्ने समय पनि बन्नेछ। र विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययनमा स्थिरता पनि बढ्न सक्ने समय रहेको छ। पढाइ पक्ष सकारात्मक नै देखिन्छ भने स्वास्थ्य पक्षमा भएका समस्याहरूमा सुधार आउन सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष पनि तपाईको सबल बन्दै जान सक्ने समय हो। समग्रमा दिन लाभदायी देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी, ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन सक्नुहुनेछ र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि अवश्य हौसलादायी बन्ने हुँदाखेरि एक लाइक गर्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा भनिने हुँदाखेरि कतिपय कुरा मिल्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन, किनभने तपाईको ग्रह दशा कमजोर अवस्थामा छन् भने कामहरू दोहोर्याउनु परिरहेको अवस्था पनि हुन सक्छ। र पनि दैनिक राशिफल सुनेर शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने तपाईको दिनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।